त्यहाँ क्याप्चर हुनु पर्यो।
ल। अन सुरु स्टार्ट।
नमस्कार, आज हामी कलङ्कीबाट करिब 10 किलोमिटरको यात्रा गरेर अहिले इन्द्रदह चोक काजी कालु पाण्डेको समाधिस्थलमा आइपुगेका छौँ। काजी कालु पाण्डे भनेको जनताबाट चुनिनुभएका र पृथ्वीनारायण शाहले एकदमै मन पराएको, उहाँको क्षमतादेखि प्रशंसा एकदमै खुसी भएर उहाँलाई चाहिँ काजी बनाइएको थियो। अहिले हामी उहाँको समाधिस्थलमा छौँ। स्विजरल्यान्ड पार्कबाट अलिकति अगाडि इन्द्रदह चोकको यहाँ भ्यू टावर पनि बनेको छ। यहाँ नजिकै एउटा हाम्रो सानो मनोकामना मन्दिर पनि रहेको छ उता अर्को साइडतिर। उहाँ चाहिँ पृथ्वीनारायण शाहको नेपाल एकीकरण अभियानको एउटा मुख्य योद्धा हुनुहुन्छ। उहाँले विक्रम सम्वत 1814मा किर्तिपुरमाथि आक्रमण हुँदाखेरि उहाँले त्यतिखेर वीरगति प्राप्त गर्नुभएको थियो। उहाँको यो देशको एकीकरणका लागि गरिएको योगदान हाम्रो अहिलेसम्म पनि अमूल्य छ। उहाँलाई हामी सधैँ सम्झिनेछौँ। धन्यवाद।
अनि तपाईँलाई एउटा क्वेसन सोध्छु म, कालु पाण्डेको बारेमा तपाईँले कहिले थाहा पाउनु भएको थियो?
कालु पाण्डेको बारेमा त हामीले नेपालको एकीकरण अभियानमा पढ्दाखेरि पनि हामीले केही कुराहरू थाहा थियो, उहाँको त्यहाँ हत्या भएको कुराहरूलाई थाहा थियो। तर त्योभन्दा अलिकति डिटेल विस्तृत रूपमा चाहिँ हाम्रो यसकै समाधिस्थलमा लेखिएको बोर्डमा छ, त्यहाँबाट हामी थाहा पाएका।
पहिला तपाईँहरूले इतिहास पढ्नुभयो, बुकमा पढ्नुभयो होला स्टोरीहरू, अहिले स्वयं तपाईँ आफै त्यहीँ हुनुहुन्छ, कालु पाण्डे समाधि स्थलमै हुनुहुन्छ भने तपाईँलाई कस्तो लागिरहेछ?
हजुर। अहिले त्यही त एकदमै आफूले आफूलाई मैले उहाँको बारेमा अलिकति थप जान्न पाउँदाखेरि खुसी छु होइन। उहाँ चाहिँ आफ्नै चाहनाले आफ्नो अन्त्येष्टि यहाँ गरिनुपर्छ भन्ने उहाँको व्यक्तिगत चाहनाका कारणले चाहिँ यो ठाउँमा गरिएको हो भन्ने कुरा पनि त्यो बोर्डमा लेखिएको छ। म खुसी छु त्यस विषयमा थाहा पाउँदाखेरि।
खासमा उहाँको मृत्यु यहाँ भएको होइन हो?
मृत्यु चाहिँ किर्तिपुर आक्रमणमा किर्तिपुरमा भएको हो, यता होइन। उहाँको चाहिँ अन्त्येष्टि मात्रै यो ठाउँमा गरिएको हो। उहाँको लास चाहिँ यता ल्याएर राखेको छ, हामी यो देख्न सक्छौँ।
धन्यवाद।